प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशालय, काउसती नवलपरासी। अरू त के के यो बाटो बनाउँदाखेरि यो पृष्ठ पूर्व 1 8 2072 साल 2 महिना 31 गते ठेक्का सम्झौता खतरमा रहेछ। यो त प्रदेश सरकारले बनाएको रहेछ नि त, त्यही भएर
हेर्नु न।
बाटो त। गर्मी त मार्यो मार्यो, अलिकति पछाडि यार घाममा टलटल पुरै। अब जलुकी भनेको त यसलाई पो रहेछ। त्यो जलुकी हाम्रो 6 किलोमिटर त्यस्तो पुल बनाइदिएको रहेछ, दामी छैन त। जलुकीसम्म 6 किलोमिटर छ त, आरुङ खोला जान भन्दै त नजिक रहेछ। आरुङ खोला पुल लम्बाइ। अलिकति पछाडि बस त, छैन ठाउँ धकल्नु पर्ला। पानी तिर्खा लाग्यो क्या? छ नि पानी होइन, किन रोकेर पानी खान पर्यो यार। यो नि बनाएको बतासा बजार। ल हिँड्ने, ल हिँड्यो दुवार त शीतल रहेछ यो ठाउँ होइन, दामी रहेछ नि यो ठाउँमा बस्न। अब यहाँ डाँडा लाग्यो। अब दुङ्कीबासको दाउन्ने देवी आइल स्टोरबाट 24 किलोमिटर, आरुङ खोलाबाट 13 भनेपछि त 10 किलोमिटर, 11 किलोमिटर माथि आइयो हामी, 11 किलोमिटर माथि। बाटो त ठुलो बनाएको रहेछ भयङ्कर, यत्रो चाक्लो हेर न बाटो, ढुङ्गा खस्यो यहाँ। रायकोट 3 किलोमिटर, दामी ठाउँ रहेछ त। ओ बाटो त सोध्दैन रहेछ त। ए यहाँ त लएछ नि यार बाटो।
त किन उकालो रहेछ क्या, पानी त यसरी गयो, पिस सिस उडाइदिएछ, यत्रो भित्तै आएछ त नि। खोला आरङ खोला ठुलै पो रहेछ आरङ खोला त। चङचङतै छ है। रायकोट 2 किलोमिटर, डामर 3 किलोमिटर, 26 भनेपछि 13 किलोमिटर। ढाडको बाटो, ए ढाडको बाटो ठिकै छ, ढाडको बाटो गएछ नि, ढाडको बाटो। आरुङ खोलाबाट 13 किलोमिटर यता आइएछ। यता चाहिँ गाउँ बस्ती केही पनि छैन क्या, लेख्नु त लेखेको रहेछ ठाउँको नामहरू त ठ्याक्क ठ्याक्क। ढाडको बाटो, खैरघारी, त्यसपछि के स्कुल टाढी, त्यसपछि डामर, त्यसपछि यो के अरे यो बाटो यहाँ डामर, त्यसपछि के भन्ने ठाउँ आयो त्यो, कस्तो भुल्यो त्यो ठाउँ। डामरभन्दा माथि दुवार्दा, दुवार्दाबाट अलि माथि ढाडको बाटो, मुखिया ढुङ्गा अरे फेरि यो मुखिया ढुङ्गा अरे, कुन चाहिँ नि मुखिया ढुङ्गा भने यो ठुल्ठुलो ढुङ्गा। ए यो ढुङ्गाको नाम होला सायद मुखिया ढुङ्गा भनेको, यत्रो ठुलो खोलै उस गर्ने गरेर मुखिया ढुङ्गा अरे। रायकोटे कुन खोला आयो अब, त्यो रायकोटे खोला त होला यो। यो पूर्वबाट आउँदो रहेछ खोला, सबै गएछ यार। ठिकै छ, ठिकै छ, बस।
चार घरे राईकोटे, चार घरे, चार घरे रे बाख्रा फारम दिउँसो सत्सङ्ग बस्यो होला नि। चार घर रे, चारवटा मात्रै घर छ कि हो? चार घर रे क्या, चारवटा घर मात्रै खै कहीँ देख्दैन त घर। हामी यता आएर त नि हराएको, यता आएको कता हो त मान्छे भेट्दैन। आरुङ खोला त बच्चा रे। खेती त खतरा रहेछ। यहाँ पो रहेछ राईकोटे भनेको त। चार घरे राईकोटे गाउँले कटेज गरे। दामी बनाएर रहेछ त्यहाँ यार खाने ठाउँ। राईकोटे बाबु खाजा गरेर, राईकोटे नवलपरासी। दामी छ ठाउँ त यार। सोती होटल राईकोटे। योसम्म यहाँसम्म नवलपरासी रहेछ। हुप्सेकोट जाने बाटो रे। कता कहाँबाट हो हुप्सेकोट जाने बाटो? हुप्सेकोट ए यहाँबाट हुप्सेकोट जाने बाटो रहेछ। ए यो माथि रहेछ हुप्सेकोट भने त। ठाडै उकालो रहेछ यो त। ए एक गियरमा पो तानेको थियो यार, लास्टै उकालो रहेछ त्यो यार, ठाडै रहेछ। जलुके 1 किलोमिटर, अरुणखोला 15 किलोमिटर, 15 किलोमिटरको आइसकेको छ अरुणखोलाबाट। बल्ल दुईको तान्यो, दुईको यार। बा लास्टै हाइट रहेछ यार यता यार, ठाडै रहेछ, ठाडै उकालो रहेछ। ओह ओह त्यो पुल हो क्या, जलुके पुल हो। 15 किलोमिटर। वाह ग्याजा तार तार। बाफ्रे, त्यही भित्ता हो क्या जाने? मलाई त्यही भित्ता जस्तो लाग्यो यार। हो, त्यही भित्ता। यता फेरि ठाडै ओह्रालो, उता ठाडै उकालो। कस्तो दामी काठ रहेछ यार। ठ्याक्कै आर्य भन्ज्याङदेखि उतापट्टि गयो जस्तै लाग्यो मलाई त। ए सेपिलो सेपिलो। ए यहाँ त झन् लास्टै उकालो रहेछ यार। आउने बेला त बाटो त यस्तो बाटोबाट हामी कसरी गयो होला त्यतिखेर यार। हेट, हामी चाहिँ पाल्पा जाँदाखेरि हो यही बाटो गएको नि। कस्तो यत्रो यत्रो ढुङ्गा थियो यहाँ। ओ त्यो भित्ता पुगेको हामी, त्यो भित्तातिर पुगेको जाने रहेछ यहाँबाट माथि, यहाँबाट यसरी हामी यहाँबाट तल झऱ्यौँ। जलुके, जलुके, यो मुरेल खोला जलुके, कति जलुके 17 किलोमिटर। त्यतिखेर बनाएको थिएन होइन, यहाँबाट तल झरेर खोलै खोला खोलै खोला गएको के, त्यही भएर त बिग्रेको नि त्यतिखेर बाइक। यहाँबाट तल झरेर खोला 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 वहाँ पुगेर होइन सर है भनेर फेरि फर्केर आएको यतापट्टि। अरुण खोला पुल। ए दामी बनाएको थियो यहाँ। यहाँबाट यस्तो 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 गरेर यस्तो पानी पानी हिँडेर त बिग्रेको त मोटरसाइकल त्यतिखेर। अनि फेरि पछि होइन के यतिर भनेर फेरि फर्केर आएर थिएन पुल, फर्केर आएर फेरि फर्केर यहाँबाट यसरी चढेर त्यस्तो भएको नि हामी हराएको नि। बस बस, यो अब निस्दी पऱ्यो, यो निस्दी गाउँपालिका। यहाँसम्म मात्रै रहेछ बाटो, बनाउँदै रहेछ। यताबाट अब अफरोड आयो, बाटो चाहिँ यस्तो रहेछ, सिकार रहेछ क्या। त्रिपल त्रिपल हिँड्ने हेर न, त्यो खोलाबाट अलिकति 500 मिटर यता आएपछि
गाडी टाढा जान्छ यो बाटो, अहिले टाढा जान्छ।
म पनि नयाँ भाइ, यिनीहरूलाई थाहा होला नि, नयाँ हो।
होइन,
यही बाटो मैले त युट्युब हेर्दाखेरि देखेको थिएँ कि मैले, त्यही भएर। दामोदर मित्याल यही हो, यही हो मित्याल जाने बाटो नि। आउनु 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 आउनु। यी घुम्न आएछ केटाहरू काउले डाँडा फुच्चेहरू। ती तिनजना यस्तो ठाउँमा हेर न, त्यहाँहरू दक्षहरू जस्तो हो कि, भर्खर भर्खर केटाहरू। त्यस्तो बाइकमा ती तिनजना कसरी आयो होला? हामी सोधौँ भनेको त उनीहरू सोधेर कता गयो केटाहरू? आछ यिनीहरू सँगसँगै हिँड्नुपर्छ क्या, साथी हुन्छ। यतातिर फेरि अलिकति उस रहेछ, ठिकै रहेछ। जिप हिँड्ने रहेछ। ओहो, मुरली खोलाको छेउछेउ जाँदो रहेछ। तिमी अलिकति पछाडि सर्नुपर्छ, म सर्नै जाने मिलेन। लौ काउले डाँडा, वाह, यहाँ पनि फलाम खाने रहेछ नि। फलाम खाने भएको ठाउँमा यस्तो ढुङ्गा हुन्छ अरे के, हेर यस्तो रातो ढुङ्गा क्या, त्यही भन्छ। यस्तो बाटो छ यार। ओह, मुरली खोला त हेर न, देशीहरूले यसरी बेलो गरेर व्यापार गर्छन् हेर त। मान्छे बेच्ने हिँड्दो रहेछ यसरी। हामी घुम्न आउनलाई डराउने। अलिकति पछाडि सर।
झर्छु।
किन के भयो ल ल बस बस,
यसको बाटो पनि
यस्तै त अफरोडमा हिँड्ने। त्यो तिनजना फुच्चीहरू त उतै हरा, कसरी चलाउला तिनीहरू। ओरिजिनल अफरोड।
हो।
हजुर कता हो त्यो? अलिकति दुई ठाउँ दुई तिन ठाउँमा नराम्रो रहेछ क्या, अरू त फेरि राम्रो रहेछ। अफरोडको मजा, मान्छेहरू त भिडभाड हुँदो रहेछ त।
म सक्नु
क्या झर्ने।
केटीहरू पनि भयो।
अघि आयो कि त्यहाँ फोटो खिचेको थियो नि तिनीहरू। अलि पछाडि बस त तन्केर, त्यो धकाला झोकाला झोलालाई बोक्नुपर्छ क्या झोला? के भयो? ढुङ्गा त कति खतरा ढुङ्गा यार। यो बाटोभन्दा हामी उताबाट गयो कि अस्ति नै, त्यो बाटो ठिक लाग्यो, त्यो बाटो यस्तो दुःख छैन। यो बाटो चाहिँ यहाँनिर एकदम त्यो ढाडमा नराम्रो रहेछ क्या।
मेरो खोलाको
होइन खोलाको ढिकढिक होइन, त्यहाँबाट त फेरि मास्तिर चढ्ने हो। खेत छ, कस्तो राम्रो राम्रो खेत छ त्यहाँ। तर यता त ठिकै रहेछ, त्यही मात्र रहेछ क्या, त्यो रिप परेर सुक्न नपाउने कहिले नि। ओहो कहाँ यस्तो, हामी कुन ठाउँ हो? गाउँलेहरूलाई कसैलाई भेटिनु हुन्थ्यो नि, एउटा मात्रै घर हेर नि त्यहाँ।
ठिकै रहेछ त्यो त फेरि। झोला झिकम है, गाह्रो भयो मलाई, गाह्रो भयो। अगाडि आएर मलाई धकेल्यो कि अनि च्यापिएपछि गाह्रो हुन्छ क्या। त्यस्तै हिलो हुनुहुन्न क्या, यस्तो भए पो जस्तो ठाउँमा नि हिँडिदिन्छु त। हिलो भयो भने त अनि तिन ठाउँमा नराम्रो रहेछ, त्यति त हुन्छ दुई तिन ठाउँमा। त्यत्तिको अफरोड त हुनु पऱ्यो नि, अफरोडको मजा लिन आएपछि। चिसो पानी खान मन लाग्यो यार, चिसो पानी क्या तिर्खा लागेन, तातो भयो क्या त्यो पानी। कति किलोमिटर आयो हामी? जलुके 15, त्यो जलुके पुल 15 किलोमिटर, 15 यहाँ 33, 15 15 30, ए होइन 15 किलोमिटरमा त्यहाँ आएर अरुण खोलाबाट। ओहो 33 13 20 किलोमिटर आयौँ हामी माथि, अरुण खोलाबाट 20 किलोमिटर माथि आयौँ। कता आयो कता आयो। यो फुल हेर्नु, यो कुन गाउँ होला यो? मान्छे देखे भेटे पो सोध्न हुन्थ्यो र, मान्छे छैन। बुवा कस्तो डरलाग्दो ठाउँ हो। यो ठाउँको नाम के हो?
लामे दमार।
ए लामे दमार यही हो? ए काउले नाला सिधै होला कि होइन?
होइन, यताबाट गएर घुम्दै घुम्दै जाँदाखेरि तपाईँलाई 1 घन्टा लाग्छ।
हो,
बाटो कस्तो छ यहाँ?
यतातिर ठिकै ठिकै छ, 1 घन्टा लाग्छ अरे। यहाँ उसको मार्चको कान्छा मामाको घर क्या, के अरे याम भेनाहरूको कान्छा मामा घर यहाँ हो। त मान्छेहरू हेर न, म टन्नै आउँदो रहेछ यार।
वाह हेर त, केटाहरू त फत्रै आएको थियो यार। लामे डमार तिनीहरू के थरी थियो यार त्यो कान्छा मामाहरू। यिनीहरू त सुनारी भयो के अरे, सोध्नुपर्छ है के हो। लामे डमार मजा खेती हुने ठाउँ रहेछ, यस्तो पानी चल्ने पनि। अलि पछाडि, ए अलि पछाडि सर त, झोला निकालौँ है, अलिक कता गर्छ, एक घन्टा लाग्छ भन्छ। लामे डमार 20, आरुङखोलाबाट 20 किलो 21 किलोमिटरमा लामे डमार। कस्तो यहीँ भने जस्तो देखेको त्यो मान्छे। यो गाउँ त राम्रो रहेछ नि, यो गाउँ धान खेत हुने क्या, सर्लक्कै रहेछ। यस्तो ठाउँमा यत्रो घर बनाउने हेर्नु त।
झोला सार्नु भयो हेर्नु झोला। झोला निकाल्नु।
पखाइ यता तारको लगाउनु पर्यो।
ल लामे डामर काउले डाँडा जाने बाटो, फोक्सिङकोट घोङ्सीवार।